Okay. Now would you draw this?
ल अब यहाँ अर्को यो छ, अघि सुरुमा लेख्यो, यो चाहिँ पत्रुस हो।
Peter. This is a Peter.
यो अब लेख्नुहोस्, अब
That's a Peter. Very quick.
छिटो छिटो लेख्नुहोस्। एउटा कोठा बनाएर, दुईटा कोठा बनाएर भित्र एउटा सन्दुक राख्नुहोस्, पाल बनाउनुहोस् दुईटा। अर्को पन्नामा बनाए पनि हुन्छ, माथि किन त्यसको तल केही लेख्नुपर्ने हुन्छ। अघि बनाएको त्यसको तल लेख्ने ठाउँ छैन भनेदेखि अर्को बनाउनुहोस्।
I asked him to draw, but he still...
उहाँले बनाउनु भएन रे तपाईँले अझै पनि। He has already drawn before.
Okay. No, okay, whatever. Okay, now look at me.
अब उहाँलाई हेर्नुहोस् ल। अब
Oh, you guys are smiling, so I can imagine that you all come up.
तपाईँहरू सबै एकदमै हाँसिरहेछ, त्यस कारण मैले थाहा पाएँ तपाईँहरू सबै कमल हो अरे।
Let me see, who is Ramesh? Who is he? Who is Ramesh?
Ramesh को अरे? हात उठाउनुहोस् यहाँ।
Who is Ramesh?
There is Ramesh.
Who is he? Who is Kamal? Who is Kamal?
ल कमल को हो अरे?
Who is Kamal? Kamal!
कमलले हात उठाउनुहोस् रे।
Okay, good. Now, listen.
अब सुन्नुहोस्,
Okay, you write down now. Write down underneath.
अब यो पत्रुसको चित्र बनाएको मुनि लेख्नुहोस्।
Peter was just like Kamal.
पत्रुस पनि एकजना कमल जस्तै व्यक्ति थिए।
He was a liar.
पत्रुस एकजना झुटो बोल्ने मान्छे थियो।
He promised God that I will not betray you, deny you, but he did it.
पत्रुसले चाहिँ परमेश्वरलाई प्रतिज्ञा गर्यो, प्रभु म तपाईँलाई कहिल्यै धोका दिने छैन, कहिल्यै इन्कार गर्ने छैन भनेर। तर उसले धोका दियो र इन्कार पनि गर्यो।
And he has a very hot temper.
अनि ऊ एकदमै रिसा छ पत्रुस।
He cut one of the gentleman's ear.
उसले एकजना सिपाहीको चाहिँ कानै काटिदिएको थियो।
And when Jesus walked on the sea, he said, "Let me walk too." So he just jumped into water and you see, what a very quick and hot temper.
अनि जब पत्रुसले चाहिँ येशू ख्रीष्टले समुद्रमा पानीमाथि हिँडिरहेको देख्यो, उसले मलाई पनि पानीमा हिँड्न दिनुहोस् भनेर तुरन्तै डुङ्गाबाट उफ्रेर तल खुरुखुरु हिँड्न थाल्यो। ऊ पनि एकदमै छिटो, एकदमै छिटो छिटो काम गर्ने।
Remember the famous Peter's confession. We discussed that. He confessed that, Jesus, you are the Christ and the living and God's Son. He confessed that.
अनि हामीहरूलाई थाहा छ पत्रुसले यसरी स्वीकार गरेको थियो, येशू ख्रीष्ट तपाईँ परमेश्वरको ख्रीष्ट हुनुहुन्छ भनेर।
He confessed that. And then Jesus blessed him
पत्रुसले यो स्वीकार गर्यो र येशू ख्रीष्टले पत्रुसलाई आशिष दिनुभयो
and gave him a new name.
र पत्रुसलाई एउटा नयाँ नाम दिनुभयो, पत्रुस।
Petros, new name. And Jesus said, Peter, I am going to die on the cross. Later, he said that
र येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, हेर पत्रुस, म चाहिँ अब पछि गएर क्रुसमा मर्न जाँदैछु
and I will resurrect in 3 days.
र 3 दिनपछि म फेरि बौरी उठ्नेछु।
And Peter said, Sir, don't do it. He just said that.
र पत्रुसले चाहिँ के भन्यो, प्रभु तपाईँले त्यसो नगर्नुहोस्।
Very quick-tempered man.
एकदम छिटछिटो त्यसरी जवाब दिइहाल्ने व्यक्ति।
And Jesus said, You Satan! He rebuked Peter because Satan used his mouth.
अनि त्यसपछि येशू ख्रीष्टले के भन्नुभयो, त शैतान मेरो बाटोबाट गइहाल भनेर गाली गर्नुभयो। किनभनेदेखि शैतानले पत्रुसको बोलीलाई चलाएको थियो त्यतिखेर।
Jesus told him that I will die and I will resurrect in 3 days. He didn't trust that.
येशू ख्रीष्टले चाहिँ भन्नुभएको थियो, म मर्नेछु र तेस्रो दिनमा फेरि बौरी उठ्नेछु। तर पत्रुसले यो विश्वास गरेन।
This kind of man we cannot trust.
यस्तो मान्छेलाई हामी विश्वास गर्नै सक्दैनौँ।
But the Peter was not educated man.
पत्रुस चाहिँ एकजना पढे लेखेको मान्छे थिएन,
He was a fisherman.
एकजना माछा मार्ने मान्छे थिए।
He came from kind of a poor, poor, poor family,
एक प्रकारले भन्यो भने एकदम गरिब परिवारबाट नै आएको थियो,
because he is from Galilee. It was a northern part where the low-educated, poor people lived the area.
किनभनेदेखि पत्रुसको घर गालिलीमा थियो, जुन चाहिँ उत्तरपट्टिको भाग हो जहाँ गरिबहरूको मात्रै बस्ने गर्थे।
He's a countryman, like a farmer style countryman. He was a fisherman anyway. So like a farmer, he was uneducated, low class man.
त्यसकारण पत्रुस एउटा अशिक्षित गाउँले र तल्लो स्तरको मान्छे थियो।
This kind of man, so he is just like a Kamal.
र यहाँ हामी के देख्छौँ भने पत्रुस चाहिँ अब ठ्याक्कै कमल जस्तो छ।
So I'm going to, you just have your heart, Peter's heart and Peter's soul. You have all kinds of root of bitterness is here in Peter. Not like Lamech.
यो जति पनि dot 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 त्यहाँ हृदयको अगाडि उहाँले गर्नुभएको त्यो सबै तितोपनको जरा हो। जति नराम्रो कुराहरू उसको जीवनमा पहिला घटेका थिए ती कुराहरूको अनुभव जुन पत्रुसको हृदयमा गएर बसिराखेको छ, त्यो सबै चाहिँ त्यो थोप्ला थोप्लाले त्यो कुरा देखाउँछ। तपाईँले पनि त्यस्तै आफ्नो चित्रमा बनाउनुहोस्। र यो रातो सानो चाहिँ येशू ख्रीष्ट जो उसको हृदयमा गएर बसेको छ।
Then, after resurrection of Jesus, and Jesus spent 40 days, right? 40 days. During that day, right after resurrection, all disciples of Jesus accepted Jesus as their Savior. So they became a Christian right after resurrection.
तर येशू ख्रीष्टको पुनरुत्थान पछि येशू 40 दिनसम्म यो संसारमा रहनुभयो। र जब येशू ख्रीष्टको पुनरुत्थान भइसकेको थियो, यो 40 दिनको क्रममा सबै चेलाहरूले प्रभु येशू ख्रीष्टमा साँच्चै विश्वास गर्यो।
Although they followed Jesus for 3 years, but officially they become a child of God right after death of Jesus and resurrection of Jesus, right? Yeah, without the blood, no one can come to the Lord.
चेलाहरूले येशू ख्रीष्टलाई 3 वर्षसम्म सँगसँगै पछ्याए पनि परमेश्वरको सन्तान चाहिँ येशू ख्रीष्टको पुनरुत्थान पछि मात्र भएका थिए। चेलाहरूले 3 वर्षसम्म येशू ख्रीष्टलाई पछ्याए पनि परमेश्वरको सन्तान येशू ख्रीष्टको पुनरुत्थान पछि मात्र भएको थियो, किनभने परमेश्वरको सन्तान हुन येशू ख्रीष्टको रगतको आवश्यकता पर्छ।
So, the saving Holy Spirit entered in the Peter's heart right after resurrection here.
त्यसकारण मुक्ति दिने पवित्र आत्मा, उद्धार दिने पवित्र आत्मा पत्रुसको हृदयभित्र येशू ख्रीष्टको पुनरुत्थान पछि मात्र प्रवेश गर्यो। येशू ख्रीष्टको पुनरुत्थान पछि मुक्ति दिने आत्मा, मुक्ति दिने पवित्र आत्मा पत्रुसको भित्री हृदयमा प्रवेश गर्यो।
However, all those dirty characters still remained in Peter's mind.
तरै पनि ती
Just like a Kamal.
सबै खराब कुराहरू भने पत्रुसको हृदयमा अझै थियो, यो कमल जस्तै। तर पनि सबै ती खराब कुराहरू कमलको हृदयमा अझै बाँकी थियो, पत्रुसको हृदयमा बाँकी थियो कमलको जस्तै।
Legally, he became a child of God.
कानुनी
But his character was still the same.
रूपले अथवा यहाँ पत्रुस चाहिँ परमेश्वरको सन्तान भयो, तर उसको चरित्र भने पहिलाको जस्तै थियो। कानुनी रूपले पत्रुस परमेश्वरको सन्तान भए पनि उसको अरू चरित्र, बाँकी चरित्रहरू भने पहिलाको जस्तै थियो।
Problem is this. Problem is this. The problem is
अब समस्या चाहिँ यो हो। अब फेरि
God could not use Peter as he is, like this.
परमेश्वरले पत्रुसलाई यस्तो खराबीहरू भएको अवस्थामा चाहिँ प्रयोग गर्न सक्नु भएन। खराबी अवस्थाहरू, यस्तो फोहोर कुराहरू हुँदा हुँदै परमेश्वरले पत्रुसलाई प्रयोग गर्न सक्नुहुन्न।
Why?
किन होला?
Because you have root of bitterness inside of your cardia and your soul.
किनभनेदेखि यो तितोपनाको जरा उसको हृदयभित्र बाँकी थियो। यो तितोपनाको जरा हृदयभित्र बाँकी भएकोले परमेश्वरले चलाउन सक्नु भएन।
In order to use Peter for God's work, these dirty ones have to be removed. It has to be removed.
परमेश्वरले पत्रुसलाई चलाउनको निम्ति, परमेश्वरले पत्रुसलाई चलाउनको निम्ति ती खराब कुराहरू सबै हटाउनु पर्थ्यो। परमेश्वरले पत्रुसलाई चलाउनु भन्दा अगाडि ती सबै खराब कुराहरू हटाउनु पर्थ्यो।
Who is going to help?
अब कसले सहायता गर्छ त यो खराब कुरा हटाउन?
Who is going to help? Huh? Parakletos.
पाराक्लेटोस अथवा सल्लाहकार।
That's why Jesus asked Peter and his disciples all together, say, wait, wait, and pray and fast and pray and wait until the time I will give you Parakletos.
त्यसकारण येशू ख्रीष्टले पत्रुसलाई र बाँकी चेलाहरूलाई यहीँ बसेर पर्ख भन्नुभयो। जबसम्म म सल्लाहकार पठाउँदिन तबसम्म पर्ख भनेर येशू ख्रीष्टले भन्नुभयो। त्यसै कारण येशू ख्रीष्टले पत्रुसलाई र चेलाहरूलाई पर्ख भन्नुभयो, यही पर्ख जबसम्म म सल्लाहकारलाई पठाउँदिन।
So in order to receive Parakletos, first of all, you have to ask Parakletos to come to me.
यो सल्लाहकार पवित्र आत्मालाई आफ्नो जीवनमा निम्ताउनको निम्ति हामीले प्रार्थना गरेर माग्नुपर्छ।
If you don't ask, he will not come to you.
हामीले यदि प्रार्थना गरेर मागेनौँ भने यो सल्लाहकार पवित्र आत्मा हाम्रोमा आउनुहुन्न।
That's the number one. Number one, asking.
त्यसका यो एक नम्बरमा चाहिँ प्रार्थना गरेर मागेर,
Put number one, asking.
Number एकमा प्रार्थनामा मागेर,
Number two,
दुई नम्बरमा
you have to open, when you ask, don't just use your mouth alone. You have to open your upstairs door and downstairs door.
जब तपाईले प्रार्थना गर्नुहुन्छ भने खालि मुख मात्र खोल्ने होइन, तपाईले आफ्नो हृदयको बाहिरको ढोका खोल्नुपर्छ र साथसाथै भित्रको ढोका पनि खोल्नुपर्छ। प्रार्थना गर्दाखेरि मुख मात्र खोल्ने होइन, तर हृदयको दुईवटै ढोका खोल्नुपर्छ।
How can you open these two doors?
कसरी यो दुईटै ढोका खोल्ने त? अब
You have to realize that Parakletos is here in front of you, and Jesus is standing right beside you. You have to realize that. You have to visualize that, first of all.
तपाई सबैभन्दा पहिला यो दृश्यलाई कल्पना गर्नुपर्दछ कि येशू ख्रीष्ट तपाईको अगाडि उभिराख्नु भएको छ र पाराक्लेटोस अर्थात् सल्लाहकार पवित्र आत्मा तपाई सँगै हुनुहुन्छ भनेर।
That's very important here.
यो एकदमै महत्त्वपूर्ण छ। येशू ख्रीष्टलाई पनि यहाँ तपाईको सामुन्ने नै उभिराखेको छ र सल्लाहकार पवित्र आत्मा पनि तपाईँ सँगै हुनुहुन्छ, दुईटैलाई त्यहाँ नजिकै छ भनेर एकदमै हाम्रो भित्र हृदयले देखेर निम्त्याउनु पर्दछ।
And next, you have to believe that this Parakletos and Jesus he really wants to help me. So he is a real helper. You have to realize that. He wants to help me. He is the God who wants to help me. You have to realize that.
अनि दोस्रो कुरा हामीले यो महसुस गर्नुपर्छ कि येशू ख्रीष्ट र यो पाराक्लेटोस अर्थात् सल्लाहकार चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ र मलाई साँच्चै सहायता गर्न चाहनुहुन्छ। साँच्चै परमेश्वर हुनुहुन्छ र साँच्चै नै मलाई सहायता गर्न चाहनुहुन्छ भने यो कुरा चाहिँ एकदमै महसुस गरेर विश्वास गर्नुपर्छ।
So you have to be very honest, honestly asking.
त्यसकारण एकदमै इमान्दारीपूर्वक माग्नु पर्दछ।
Then next number.
त्यसो अर्को नम्बरमा
Then ask that, say, you come to me, and then they say, would you land on me? Now, land on me. Next is. Because he is now here, would you come to me and landing on me? Landing on me.
त्यसपछि हामीले चाहिँ कृपया तपाईँ म कहाँ आउनुहुन्छ र ममा चाहिँ बास गर्नुहुन्छ।
So you have to feel, you have to have a feeling that Holy Spirit, the Paracletus is now landing on me. You have to have that feeling.
अनि यो कुराको भावना अथवा महसुस गर्नुपर्छ कि पाराक्लेटोस यो सल्लाहकार पवित्र आत्मा अब तपाईँकोमा आउँदै हुनुहुन्छ भनेर।
That's very important. You have to have a feeling.
अनि तपाईँले यो महसुस गर्नुपर्छ, यो
He is on me now.
उहाँ चाहिँ अब ममा हुनुहुन्छ भनेर।
And next, number 3.
र 3 नम्बरमा
He is on me now. Then you invite, would you come to me? Now entering in you.
पहिला चाहिँ ममा आउने भनेर प्रार्थना, अब दोस्रोमा चाहिँ अब म भित्र आउनुहोस् भनेर प्रार्थना गर्नु पर्यो। पहिला ममा भयो माथि होइन, अब त्यसपछि माथि मात्र होइन तर भित्र, म भित्र आउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ।
So that now Holy Spirit now is entering and then entering and covering my brain. My brain, my ears, my nose, my mouth. Now you have a feeling that now the Holy Spirit is flowing now.
त्यसपछि तपाईँले चाहिँ यो महसुस गर्नुपर्छ कि अब पवित्र आत्मा चाहिँ मेरो दिमागभित्र गएको छ, मेरो कानभित्र गएको छ, मेरो नाकमा गएको छ, मेरो मुखमा, सबै ठाउँमा पवित्र आत्मा गएको, पवित्र आत्मा आएको महसुस गर्नुपर्छ।
And through my neck and both shoulders and two arms and 10 fingers. It goes through now.
र त्यसपछि घाँटीबाट र दुईवटा यो कुमहरूबाट अनि पाखुराबाट र 10वटै औँलाहरूमा चाहिँ पवित्र आत्मा आएको महसुस गर्नुपर्छ।
And you have a feeling that the Holy Spirit is now flowing in me.
र तपाईँले यो महसुस गर्न सक्नुपर्छ कि अब पवित्र आत्मा चाहिँ ममा बगिराख्नु भएको छ।
And then it goes to my chest and all my organs inside here, and heart and liver, stomach, large and small intestines, and it goes down to two legs and all the way 10 toes.
अनि त्यसपछि पवित्र आत्मा चाहिँ अब छातीमा गएको महसुस गर्नुपर्छ। त्यसपछि छातीभित्र र यो छाती पेटमा भएको भित्र भएको सबै अङ्गहरूमा गएको, यो मुटु, मृगौला, जे जति पनि नाम छ त्यो सबैमा गएको होइन, सानो आन्द्रा, ठुलो आन्द्रा, त्यसपछि खुट्टामा गएको र हुँदा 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 पैतालामा गएर खुट्टाको 10वटा औँलामा गएको चाहिँ महसुस गर्नुपर्छ।
This is the baptism in the Holy Spirit.
अनि पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ यो हो।
The Holy Spirit, Paracletus, comes in different forms,
यो सल्लाहकार पवित्र आत्मा चाहिँ फरक फरक तरिकाबाट आउँदछ,
in various, various different forms.
विभिन्न प्रकारले।
Number one,
एक नम्बरमा कसरी आउँछ त? अब
It looks like it comes like water. Water.
एक नम्बरमा चाहिँ यो पानी जसरी आउँछ त्यसरी आउँछ।
Sometimes it comes like a water, a washing. Washing.
पानीले चाहिँ यो धोएको जस्तै किसिमले आउँछ कतिपटक।
Water has a washing function here.
पानीको काम चाहिँ एउटा धुने पखाल्ने काम हो।
Number two,
दुई नम्बरमा
it comes like fire.
यो चाहिँ आगो जसरी आउँछ। दोस्रो नम्बरमा चाहिँ
Fire is a burning, burning function.
आगोले चाहिँ बाल्ने काम गर्छ, बल्ने काम गर्छ।
And number three,
र तीन नम्बरमा
sometimes it comes like a dove, very peacefully, dove.
कहिलेकाहीँ चाहिँ यो ढुकुर जसरी आउँछ एकदमै शान्तिसँग।
And number four, it comes like a sword with double-edged sword.
र कहिलेकाहीँ चाहिँ यो एउटा तरवार जसरी आउँछ, दुई धारे तरवार जस्तो किसिमले,
It cuts.
र यसले काट्ने काम गर्छ यसले।
And sometimes it comes like the blood of Jesus Christ.
र कतिपटक चाहिँ यो येशू ख्रीष्टको रगत जसरी चाहिँ आउँदछ।
Blood. Sometimes it comes like oil.
र कतिपटक चाहिँ यो चाहिँ एउटा तेल जसरी आउँदछ।
So in many different forms.
र धेरै किसिमले आउँदछ।
It depends on the individual.
यो प्रत्येक व्यक्तिमा फरक फरक तरिकाले आउँदछ।
On the day of Pentecost,
पेन्टिकोसको दिनमा
and Peter and 120 followers received the fire.
पत्रुस र 120 जना चेलाहरूले आगोको रूपमा पवित्र आत्मा प्राप्त गरे।
It took them 10 days to open their doors, upstairs doors and downstairs doors. It took them 10 days.
उनीहरूको हृदयको माथिको ढोका खोल्न र त्यसपछि दोस्रो ढोका खोल्न ती 120 जना मानिसहरूलाई 10 दिन लाग्यो।
In Acts chapter 1, verse 14,
प्रेरित 1 अध्यायको 14 पदमा
they said this.
यसरी लेखेको छ।
These all 120 of them had a one mind and continually devoting themselves to prayer. Continually devoting themselves.
यहाँ 14 पदमा यसरी लेखेको छ, प्रेरित 1 अध्यायको 14 पदमा, यी सबै एकै मनका भएर र अरू स्त्रीहरू येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थनामा एकहोरो लागिरहे।
So why they have to concentrate on that? Why?
किन उनीहरू चाहिँ एकहोरिएर लाग्नु पर्ने होला?
Why?
किन हो एकहोरिएर लाग्नु पर्ने?
To open upper door and lower door.
त्यो एकहोरिएर लाग्नु पर्ने चाहिँ माथिको ढोका खोल्न र तलको ढोका खोल्न हो।
Opening door is important.
त्यो ढोका खोल्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
Just the lip service, just the saying, it's no.
खालि मुखले अथवा ओठले मात्र बोल्ने चाहिँ त्यति महत्त्व होइन।
So you have to really devote yourself.
त्यसो तपाईँ साँच्चै आफैलाई एकदमै समर्पण गर्नुपर्दछ।
You feel hungry for the Holy Spirit.
पवित्र आत्माको निम्ति एकदमै भोकाउनु पर्दछ।
So you have to pray, just not only 10 minutes. You have to pray at least 1 hour, sometimes 2 hours.
खालि 10 मिनट 15 मिनट प्रार्थना गर्ने होइन, तर 1 घण्टा, कहिलेकाहीँ 2 घण्टा प्रार्थना गर्नुपर्दछ।
Concentrate, concentrate.
र एकदम एकहोरिएर प्रार्थना गर्नुपर्छ।
And when you pray, you have to not just open your mouth and then praise like that. No, you praise and you're looking at Jesus who is right beside you, and then you touch the Holy Spirit who is beside you and invite the Holy Spirit. Then your mind begins to open.
खालि हामी प्रशंसा गर्दाखेरि एकदमै उफ्रिएको जस्तो गरेर प्रशंसा गर्ने मात्र होइन, तर प्रशंसा गर्दा प्रार्थना गर्दाखेरि हामी सँगै बसिरहेको येशू ख्रीष्टलाई अथवा पवित्र आत्मालाई हेरेर उनीहरूलाई छुन खोजेर र यसरी प्रार्थना गर्नुपर्छ, उनीहरू भित्र आउन सकेको होस्, त्यो महसुस गरेर हामीले प्रार्थना गर्नुपर्दछ।
Receive the Parakletos.
पत्रुसले यो सल्लाहकार पवित्र आत्मालाई पायो।
And these dirty ones begin to remove.
र त्यसपछि ती खराब कुराहरू, ती नराम्रा कुराहरू सबै हट्न सुरु भयो।
Slowly, these ones now evaporate, it's going out.
अब यी सबै खराब कुराहरू जुन पहिलाको नराम्रो नराम्रो कुराहरू सबै त्यो सबै उडेर जाँदैछ, बाफ भएर उड्दैछ त्यहाँनिर।
And cleaning your heart here.
र त्यहाँनिर चाहिँ के छ, अब एउटा हृदयलाई सफा गर्दैछ।
Now his heart begin to clean little bit, little bit.
अब अलिअलि गर्दै अलिअलि गर्दै उसको हृदय सफा हुँदै गएको छ।
You cannot remove everything at one time.
सबै फोहोरहरू नै एकैपटक निकाल्न सकिँदैन,
But some of the dirty ones got removed on the day of Pentecost.
तर प्राय जसो त्यो फोहोर कुराहरू चाहिँ पेन्टिकोस्टको दिनमा निस्कियो।
So here, as these dirty ones are removed, and the gifts of the Holy Spirit begin to work inside of his heart.
जसै यो फोहोर कुराहरू चाहिँ निस्किन थाल्यो तब पवित्र आत्माको वरदानले चाहिँ काम गर्न थाल्यो। अनि उसको हृदयमा
There are 30 gifts of the Holy Spirit.
त्यहाँ पवित्र आत्माको 30 वटा भन्दा बढ्ता वरदानहरू छन्।
And I will give you by listing.
अब म तपाईँलाई क्रमैअनुसार त्यो वरदानहरू सबै दिनेछु।
Now we have a 1 Corinthians chapter 12.
अब पहिलो कोरिन्थी 12 अध्याय पल्टाउनुहोस्।
You don't have to open, we don't have time now.
नखोलाउने, ल समय छैन।
Number one, wisdom,
1 नम्बरमा बुद्धि,
and knowledge,
ज्ञानको,
and faith,
विश्वास,
and healing,
चंगाई दिने,
and prophecy,
भविष्यवाणी गर्ने,
and in tongues,
अन्य भाषा बोल्ने,
and interpreting tongues,
अन्य भाषालाई उल्था गर्ने,
and teaching,
सिकाउने,
and preaching,
प्रचार गर्ने,
and serving,
सेवा गर्ने,
and hospitality,
पाहुना सत्कार गर्ने
and helping strangers,
अनि सहायता गर्ने विदेशीहरूलाई,
and church administration,
प्रशासनको काम गर्ने,
and leadership,
अगुवाको काम गर्ने,
and so on. We got about 30 of them, 30 gifts in the Bible listed, the gift of the Holy Spirit.
करिब 30वटा जति यस्ता पवित्र आत्माको वरदानहरूको बारेमा बाइबलमा लेखिएको छ।
Now, then continue writing.
अब लेख्दै गर्नुहोस्।
As the dirty ones are removed from Peter's heart, Peter began to reveal some of the gifts that hidden.
हृदयमा भएको खराब कुराहरू हट्न सुरु भयो र हट्दै गयो। पत्रुसले चाहिँ उसको हृदयमा लुकेर बसेको पवित्र आत्माको वरदानलाई देखाउन थाल्यो।
Number one.
1 नम्बरमा
No, let me tell you. Peter began to have, okay, go ahead, because we are so fast now.
लेख्नुहोस् फेरि यो अहिलेकै कुरा दोहोऱ्याउँछु म। जसै पत्रुसको त्यो खराब कुराहरू हट्न थाल्यो, पवित्र आत्माको वरदानहरू देखिन थाल्यो। खराब कुरा हट्ने र पवित्र आत्माको वरदान देखिने चाहिँ के छ, एउटा घट्दा अर्को बढ्छ, अर्को बढ्दा अर्को घट्छ। खराब कुरा बढ्यो भने पवित्र आत्माको वरदान घट्छ, खराब कुरा घट्यो भने पवित्र आत्माको वरदान बढ्छ।
Some of the gifts that Peter received on the day of Pentecost.
अनि केही वरदानहरू चाहिँ पत्रुसले पेन्टिकोस्टको दिनमा प्राप्त गर्यो।
Number one,
1 नम्बरमा
preaching gift.
प्रचार गर्ने वरदान।
In his preaching gift, and second,
दोस्रो,
in his preaching, he quoted Old Testament the references, Old Testament references.
प्रचार गर्दाखेरि पत्रुसले पुरानो नियममा भनिएका कुराहरूलाई चाहिँ सम्झ्यो उसले।
That was a wisdom and knowledge.
त्यो ज्ञान र बुद्धिको वरदान थियो।
He didn't know what the Old Testament, he didn't read Old Testament because he was not much educated man.
ऊ शिक्षित मान्छे नभएको कारण उसले पुरानो नियमको पुस्तक पढेको थिएन,
So he delivered a message through Old Testament references
तर उसले वचन चाहिँ पुरानो नियमका कुराहरूलाई सम्झेर त्यसलाई कोट गरेर प्रचार गर्यो
before many, many people.
धेरै मानिसहरूको अगाडि।
And after that, 3,000 men got converted.
र त्यसपछि
3,000 men.
उसको प्रचारले 3000 मानिसले विश्वास गर्यो।
See, what a miracle.
हेर्नुहोस् कस्तो आश्चर्य कर्म यहाँ।
You know, pastors like myself and all other pastors, you can be a pastor while you have all dirty ones in your heart. You can be a pastor.
तपाईको हृदयमा यी सबै फोहोर कुराहरू हुँदा हुँदै पनि तपाई पास्टर हुन सक्नुहुन्छ, तपाईले प्रचार गर्न सक्नुहुन्छ,
You can preach. But you cannot change people.
तर तपाईले मानिसहरूलाई परिवर्तन गर्न सक्नुहुन्न,
You cannot transform people
मानिसहरूलाई एकदमै नयाँ बनाउन सक्नुहुन्न
unless you clean cardias.
जबसम्म तपाईले आफ्नो हृदयलाई सफा गर्नुहुन्न।
What is our job then?
त्यसो हाम्रो काम के हो त? त्यसो भए
We have to receive the baptism of the Holy Spirit every day.
हरेक दिन हामीले पवित्र आत्माको बप्तिस्मा हुनुपर्दछ, हरेक दिन।
That is what we call sanctification in theological terms, sanctification.
यसलाई हामीले अंग्रेजीमा स्यान्टिफिकेसन भनेर भन्छ, नेपालीमा शुद्धिकरण।
Shuddhikaran. Cleaning your heart every day.
आफ्नो हृदयलाई हरेक दिन सफा गर्ने,
It is lifetime effort.
यो चाहिँ जीवनभरि गरिराख्नुपर्ने कुरा हो।
Every day. That's why God said, pray. Pray means you clean your heart every day.
त्यसकारण परमेश्वरले भन्नुभयो प्रार्थना गर, सधैँ प्रार्थना गर। यसको मतलब तिमीहरूको हृदय सफा गर,
Sanctify.
शुद्धि गर्ने।
And ladies, when you sanctify yourself, then you look pretty.
अनि दिदीबहिनीहरू, जब तपाईँले यो शुद्धिकरण गर्नुहुन्छ आत्मिक रूपले, तपाईँ एकदमै सुन्दरी पनि देख्नुहुन्छ।
Men, you too, you look good.
दाजुभाइहरू पनि हो रे, तपाईँ पनि राम्रो देखिनुहुन्छ,
You look peacefully.
तपाईँ एकदमै शान्त देख्नुहुन्छ,
And very, very gentle looking.
एकदमै भद्र भलाद्मी जस्तो देख्नुहुन्छ।
But the Holy Spirit will change your looking.
पवित्र आत्माले तपाईँको अनुहारलाई परिवर्तन गरिदिनेछ।
When your mind is clean and clean, then in outside looking is changed.
जब तपाईँको भित्री हृदय सफा सफा हुन्छ भनेदेखि तपाईँको बाहिरी अनुहार पनि त्यस्तै उज्यालो हुन्छ।
You can tell the condition of your heart as you look at person's face.
तपाईँले कुनै मानिसको अनुहारमा हेरेर उसको हृदय कस्तो छ बताउन सक्नुहुन्छ।
As your heart is cleaner, cleaner, and the glory of God shines through your face.
जब तपाईँको हृदय झन सफा झन सफा झन सफा हुँदै आउँछ, परमेश्वरको महिमा तपाईँको अनुहारबाट चम्किन्छ।
Doesn't matter he is a deacon or elder or pastor.
यो चाहे डिकन होस्, चाहे एल्डर होस् वा पास्टर होस्, यो कुनै मतलब छैन।
If you're a pastor, you have a full of dirty ones in your heart, then we can see from your face.
तर यदि तपाईँ पास्टर हुनुहुन्छ र तपाईँको हृदयमा चाहिँ एकदमै नराम्रो कुराहरू छ भनेदेखि तपाईँको अनुहारबाट त्यो देखिन्छ।
Do you agree?
के तपाईँ यसमा सहमत हुनुहुन्छ?
And ladies, you want to be a pretty looking, you got to have a clean heart.
दिदीबहिनीहरू, तपाईँ एकदमै सुन्दरी देखिन चाहनुहुन्छ भनेदेखि हृदय सफा गर्नुहोस्।
How can you have a clean heart?
कसरी शुद्ध हृदय हुने?
Repenting, repenting. Repenting means opening your two doors and evacuating dirty ones out. That's repentance.
पश्चाताप गरेर, एकदमै पश्चाताप गरेर। कसरी पश्चाताप गर्ने भन्दाखेरि यो फोहोर कुराहरूलाई सबै हटाएर, फोहोर कुरा सबै बाफ बनाएर उडाएर पठाएर पवित्र आत्मालाई निम्त्याएर।
Repentance means receiving the baptism of the Holy Spirit. The same, same.
पश्चाताप गर्नु भनेको पवित्र आत्मा प्राप्त गर्नु हो। यो एउटै कुरा हो।
When you eat physical food,
जब तपाईँ शारीरिक खाना खानुहुन्छ,
you eat physical food and take all nutrients in, then all left out, dirty ones, you have to go to washroom and flush out.
जब तपाईँले खाना खानुहुन्छ, तपाईँको खानामा भएको सबै त्यो पौष्टिक पदार्थहरू चाहिँ शरीरले लिन्छ, तर फोहोर कुरा चाहिँ तपाईँ चर्पीमा गएर फ्याल्नुपर्छ।
If you eat food all the time, good food every day, for 10 days without going to toilet, then you will die.
यदि तपाईँले 10 दिनसम्म एकदमै राम्रो राम्रो खाना खाइराख्नु भएको छ, तर टोयलेटमा चाहिँ एकचोटि पनि गएन भने तपाईँ मर्नुहुन्छ।
That's God's theory, and it's the will of God in maintaining our life. Eat food and all dirty ones flush out. That's the God's theory of growth and healthy growth.
अनि परमेश्वरको एउटा यो सिद्धान्त जस्तै हो, कसरी एउटा स्वस्थ शरीरलाई बढाउँदै लाने भनेर। एउटा शरीर स्वस्थ भएर बढ्दै जानको निम्ति एकदम पौष्टिक आहार खानुपर्छ र त्यसको साथसाथै फोहोर काम नलाग्ने कुराहरूलाई फ्याल्नु पर्दछ।
It's not only man. Look at the even ant. They do that.
यो खालि मान्छेमा मात्र होइन यो हुने चाहिँ।
Look at dogs.
सानो कमिलामा हेर्नुहोस्, कुकुरमा हेर्नुहोस्, सुँगुरमा हेर्नुहोस्, कुखुरामा हेर्नुहोस्, चरामा हेर्नुहोस्,
Look at pigs. Look at chickens. Look at birds. Every living creature has same, same, same formula.
हरेक जीवित वस्तुमा यही फर्मुला, यही सूत्र चाहिँ प्रयोग भएको छ।
Look at flowers. Look at plants. Same.
रुखहरू, फूलहरूलाई हेर्नुहोस्,
They breathe. They breathe oxygen and take the dirty, dirty out.
अक्सिजनलाई लिन्छ र खराब कुरालाई फ्याल्छ, बाहिर फाल्छ, एकदमै श्वास प्रश्वास जस्तो।
And diet, it's out. Breathing, breathing, breathing. Spirit world is the same.
आत्माको काम पनि यस्तै हो।
You take the Word of God in, which is the food.
तपाईँ चाहिँ परमेश्वरको वचन लिनुहोस्, जुन आत्मिक भोजन हो,
And you have to go to toilet, spiritual toilet.
र त्यसरी आत्मिक टोयलेटमा पनि जानुपर्छ।
That's the repentance.
त्यो पश्चाताप हो।
Without repentance,
पश्चाताप बिना
eating Word of God every day,
हरेक दिन परमेश्वरको वचन लिनु,
you will be spiritually fat.
तपाईँ आत्मिक रूपले एकदमै मोटो हुनुहुनेछ,
And you will be very arrogant man.
एकदमै घमण्डी व्यक्ति हुनेछ, एकदमै बिखालु हुनेछ,
Full of poison in you. Full of spiritual poison.
आत्मिक बिख हुनेछ तपाईँको शरीरभरि।
And then you open poison and shooting people.
र जब तपाईँ मुख खोल्नुहुन्छ भने एउटा बिख जस्तै मानिसहरूलाई चाहिँ हिर्काउनु हुनेछ।
Condemning people, criticizing people.
खालि अर्कालाई दोष दिने, अर्काको विरोध गर्ने कुरा मात्र निस्किन्छ मुखबाट।
And killing people by the mouth, spiritual mouth.
तपाईँको बोलीले मानिसहरूलाई मार्ने काम गर्छ आत्मिक रूपले।
You know, everybody is scared of him.
अनि हरेक व्यक्ति त्यो व्यक्ति देखेर डराउनेछ।
You know why? Because, you know, the reason is that he does not repent himself.
तपाईँलाई थाहा छ कारण चाहिँ किन? किनभने उसले पश्चाताप गर्दैन।
When you repent every day, repent every day, you don't have any right to criticize others.
जब तपाईँ हरेक दिन पश्चाताप गर्नुहुन्छ र पश्चाताप गरिराख्नुहुन्छ भनेदेखि तपाईँले कसैलाई विरोध गर्नु नै हुन्न।
Your tongue is very gentle.
तपाईँको बोली एकदमै नम्र हुनेछ,
You have a very merciful, merciful tongue
एकदमै कृपालु शब्द आउनेछ तपाईँको मुख, एकदमै प्रशंसाको कुराहरू आउनेछ।
and graceful tongue. Always forgiving people and showing grace and love and gentleness so people feel comfortable with you.
सधैँ मानिसहरूलाई क्षमा दिने हुनुहुन्छ, एकदमै अनुग्रह देखाउने हुनुहुन्छ र प्रेम देखाउने हुनुहुन्छ, एकदमै भद्र भलाद्मी हुनुहुनेछ र मानिसहरू एकदमै सजिलैसँग तपाईँसँग कुरा गर्नेछन्।
That's our Jesus.
त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
And we are here to be like Jesus.
अनि हामीहरू यहाँ सबैजना येशू ख्रीष्ट जस्तै हुनको निम्ति आएका छौँ।
That is a sanctification.
यो शुद्धिकरण भनेको चाहिँ त्यो हो।
We need a spiritual toilet.
हामीलाई चाहिँ आत्मिक टोयलेट चाहिन्छ हरेक दिन।
Every day, every day. Whenever you wake up in the morning, you say, Lord, I'm sorry for this. I'm sorry for this. Forgive me. You have to do that. Instead of asking, asking, asking.
हरेक बिहान जब तपाईँ बिउजन हुन्छ भनेदेखि तपाईँले परमेश्वरसँग पश्चाताप गर्नु पर्दछ। प्रभु मलाई यो कुरामा क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। सधैँ माग्ने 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 मात्र होइन।
When you wake up in the morning, you go to toilet first before you eat.
जब तपाईँ बिहान उठ्नुहुन्छ तपाईँ टोयलेटमा पहिला जानुहुन्छ खानुभन्दा अगाडि हो।
Right? Now, last 4 days you have eating much.
अब तपाईँ गएको 4 दिनदेखि एकदमै धेरै खाइराख्नु भएको छ।
Then now it's time for what? Going to spiritual toilet.
त्यसो अब यो के को समय हो? अब यो समय चाहिँ आत्मिक टोयलेट अथवा आत्मिक चर्पीमा जाने समय हो।
Who did not go to toilet this morning?
आज बिहान को टोयलेटमा जानु भएन अरे?
Okay. Now you understand the baptism of the Holy Spirit.
अब तपाईँले बुझ्नुभयो यो पवित्र आत्माको बप्तिस्मा।
Now, just write down one more.
अझ एउटा कुरा देख्नुहोस्,
Without the cleaning Peter's cardia here, God could not use Peter.
यहाँ पत्रुसको यो भित्री हृदयलाई सफा नगरेसम्म परमेश्वरले पत्रुसलाई प्रयोग गर्न सक्नु भएन।
So here again, we need to clean.
यसकारण हामी यहाँ फेरि पनि एकदमै सफा गर्नु पर्दछ।
As you clean your cardia,
जसै तपाईँले आफ्नो हृदय सफा गर्नुहुन्छ,
God will give you wisdom,
परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुनेछ, ज्ञान दिनुहुनेछ, आत्मिक समझ दिनुहुनेछ र विश्वास दिनुहुनेछ।
knowledge, spiritual insight, and faith. Everything that you need.
तपाईँलाई चाहिने हरेक कुरा दिनुहुनेछ
And He will expand your ministries as well.
र उहाँले तपाईँको सेवकाईलाई एकदमै बढाइदिनुहुनेछ।
And when you are in heaven, then your position will be high.
र जब तपाईँ स्वर्गमा पुग्नुहुन्छ तपाईँको तह एकदमै माथिल्लो हुनेछ
Then everybody will respect you.
र सबै मानिसहरूले तपाईँलाई आदर गर्नेछन्।